नमस्ते साथीहरू, म कपिल रेग्मी युवा एग्रो फार्मबाट। हामीले बायोफ्लक सँगसँगै एउटा नेचुरल पोन्ड पनि यहाँ तयार गरेको छौँ। यसमा अहिले चाहिँ माङ्गुर चाहिँ अलिक बढी छ भने केही मात्रामा पङ्गास पनि छ। अलि हाई डेन्सिटीमा छ, लगभग 2500 पिस जति माङ्गुर माछा छ यसमा। पोखरी त सानै छ, छन चाहिँ यो लगभग यो 30 बाई 70 फिटको छ। बिचमा फेरि एउटा डिको पनि छ, डिक पनि छ। अहिले चाहिँ मैले यो नेचुरल पोन्ड जुन अर्थ पोन्ड भन्छौँ, यो पोखरीमा पनि बायोफ्लकमा जुन ब्याक्टेरिया हुन्छ, जुन ब्याक्टेरियाले पानीलाई प्युरिफाई गर्ने काम अथवा एमोनियालाई हटाउने काम गर्छ, त्यही किसिमको ब्याक्टेरियालाई चाहिँ यो नेचुरल पोन्डमा पनि एकचोटि युज गर्ने म कोसिस गर्दैछु। अब ठ्याक्कै यसको इम्प्याक्ट के हुन्छ भन्ने त थाहा छैन, तर पनि इन जेनरल हाम्रो बुझाइमा चाहिँ बाहिरतिर हेर्दाखेरि चाहिँ ब्याक्टेरिया पनि तपाईँको यो नर्मल पोन्डमा पनि अथवा पोखरीमा पनि युज गर्दा रहेछन्। हामीले पनि त्यसो भए ट्राई गरौँ भनेर मोलासिस र जुन पोन्ड छ, पोन्डको लागि जुन आउने ब्याक्टेरियाहरू छ त्यो युज गर्छौँ। यसमा चाहिँ ठ्याक्कै बायोफ्लकको मात्रै ब्याक्टेरिया हुँदैन, यसमा केही अरू ब्याक्टेरिया पनि हुन्छ, जसले यो फोटोसिन्थेटिक गर्ने, लेउ बनाउने अनि हेक्टोट्राफिक ग्रुपको नाइट्रिफाइङ ब्याक्टेरियाहरू पनि सबै मिक्स छ यसमा चाहिँ। एकचोटि अनि इन्जाइमहरू पनि केही छ। यो चाहिँ ब्याक्टेरिया पनि एकचोटि यहाँ हालौँ, किनकि यसमा हाई डेन्सिटी भएको हुनाले पानी फेरि धेरै चेन्ज नहुने भएको हुनाले कि यसको अब एमोनिया पनि केही बढिराखेकै हुन्छ, यसलाई पनि केही कन्ट्रोल गर्न सकिन्छ कि भनेर एउटा एज अ एक्सपेरिमेन्टको रूपमा चाहिँ हामीले पोखरीमा पनि प्रोबायोटिक हाल्दैछौँ। अहिले मोलासिस मैले चाहिँ 2 लिटर लिएको छु, अनि जुन सेतो छ यो चाहिँ प्रोबायोटिक हो, यो चाहिँ 200 ग्राम लिएको छु। यसलाई मिक्स गरेर चाहिँ हामीले पोखरीमा छर्किन्छौँ। त्यो मिक्स गरिदिनुहोस् पानी यसमा, अनि पहिला त्यो गर्नु प्रोबायोटिकमा, त्यो यसमा हालिदिनुहोस्। हालेर पहिला एकछिन घोल्नुहोस् त्यसलाई, हातले घोल्नुपर्छ, त्यसरी हुँदैन त्यो। पानी हालिसकेपछि अलिक फिट्न गाह्रो हुन्छ, पहिल्यै गर्नु कि पहिला फिटेर अनि पानी हाल्यो भने सहिलो हुन्छ त्यो चाहिँ। यसमा चाहिँ अनि हामी 10 लिटर जति पानी हालेर अलिक पातलो बनाएर चाहिँ पोखरीको सबैतिर छर्किन्छौँ। यो लगभग 15 दिनमा रिपिट गर्नुपर्छ। यदि तपाईँले त्यसरी गर्न चाहनुहुन्छ भने 15 दिनमा रिपिट गर्दा हुन्छ। अब यसरी अलिक कस्टली देखिन सक्छ, तर पनि जुन यो मोलासिस छ एकदम अलि सस्तो खाले मोलासिस पनि आउँछ, त्यो मोलासिस युज गर्नु भए पनि हुन्छ पोखरीको लागि चाहिँ। अनि जुन ब्याक्टेरिया छ, यो ब्याक्टेरिया चाहिँ पोन्डको लागि भनेर अथवा यो पोखरीको लागि भनेर आउने ब्याक्टेरिया भएको हुनाले बायोफ्लकमा युज गर्ने भन्दा सस्तो हुन्छ यो ब्याक्टेरियाको प्राइस चाहिँ, त्यसै भएर युज गर्न सकिन्छ। यसले पनि पोन्डको कल्चर अथवा पोन्डको पानीलाई पनि अलिकति राम्रो इन्भाइरोमेन्ट बनाउँछ भन्ने चाहिँ लागेको छ। यसको अब ठ्याक्कै इम्प्याक्ट चाहिँ अब कस्तो हुन्छ पछि प्रयोग गर्दै जाँदा थाहा पाइएला सायद। अबको 15 दिनपछि फेरि एकचोटि हामीले यसरी नै कन्टिन्यू गर्छौँ। छरिँदैन, सबैतिर पुग्ने गरी। यो मोलासिस एड गर्दाखेरि चाहिँ यसले अक्सिजन डिमान्ड गर्ने भएको हुनाले अक्सिजन अलिकति पुग्दैन, माछा स्ट्रेस पनि आउन सक्छ। त्यसै भएर थोरै थोरै मात्रामा टाइमको ग्याप गर्दै हाल्नुभयो भने अझ राम्रो हुन्छ।